हर्क साम्पाङले पार्टी खोल्छन् भने हर्क साम्पाङका अगाडि पछाडि हिँड्ने मान्छे कस्ता छन्?
त्यसरी अपमानजनक शब्द नबोल्नु न सर, यो त राष्ट्रिय समाचारको
हात्तीले मान्छे चिरेको हेरेको छ, कसरी चिर्छ? वा दुर्गे पर्सै कहाँ गयो त ज्ञानेन्द्र साई राउटे? हामीलाई जहिले बोका बनाउने, ऋषि धर्म यो देशमा हामीले मर्नु पर्ने, ज्यान मारालाई नपक्ड्ने अरे, सिंहदरबार आगो लाउनेलाई नपक्ड्ने अरे, हाम्रा भाइ बहिनीलाई गोली हान्नेलाई नपक्ड्ने अरे, हाम्रा राष्ट्रिय सेवक पुलिसलाई मार्नेलाई नपक्ड्ने अरे।
सर। जस्तो
फेरि बाले सिंहदरबार आफ्नै एरियामा, त्यसको एरिया होइन।
दर्शकवृन्द नमस्कार। यति बेला हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रमहरूमा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि देशभक्त व्यक्तित्व रवि रत्न चुडाल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई।
अब यति बेलाको राजनीतिक माहौल यहाँलाई पनि थाहा छ र हामीलाई पनि थाहा छ सर। विशेष गरी नयाँ पार्टीहरू खोल्ने भनेर धरानका मेयर हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाहले छुट्टै छुट्टै पार्टी खोल्ने भनेर अगाडि बढिरहेको अवस्था छ। अब यो जेनजी आन्दोलनले सार्थकता नपाएको बेला नि सर, जसरी जेनजीहरूले एउटा अन्तरिम सरकार गठन गर्नमा ठुलो भूमिका खेल्यो, तर अन्तरिम सरकार गठन हुँदै गर्दा अझै बाँकी छ, तर अन्तरिम सरकारले चाहिँ जेनजीको माग म्यान्डेटलाई पुरा नगर्ने भनेर भनिसक्नुभयो। राष्ट्रपतिले अस्ति राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि, सरी प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि त्यो भनिसक्नुभयो। अब कसरी अगाडि बढ्ला सर यो नयाँ पार्टीहरू खोलेर? हर्क साम्पाङले त श्रम संस्कृति पार्टी भनेर उहाँले नाम पनि राखिसक्नुभयो, माटोको ढिस्कोलाई चाहिँ उहाँले चुनाव चिन्ह बनाउनु भयो, झन्डा नबनाउनु हुने रे, किनभने झन्डा बनाउँदाखेरि नेपालको झन्डालाई बिर्सिने जस्तो हुँदो रहेछ पार्टीको झन्डा बनायो भने भनेर भन्नुभयो। अब त्यो जुन झन्डाहरू उहाँहरूले बनाउनुहुन्छ त्यो कपडाहरू चाहिँ बरु गरिबहरूलाई सिलाएर लुगा लगाइदिने, लुगा उहाँहरूले लाओस् न, जसले गरिबले लुगा लाउनु पाएको छैन उहाँहरूलाई कपडा छैन, पार्टीको झन्डा किन बनाउनु भनेर भन्नुभयो। कसरी हेर्नुहुन्छ सर?
यस्तो हो, सबैभन्दा ठुलो कुरा अब यी टिकटकै प्रधानमन्त्री, टिकटकमै प्रधानमन्त्री बनाउने, फेसबुकमै अब गृहमन्त्री बनाउने, यी कुराहरू भनेका भइराख्छन्, आइराख्छन्। के भन्छ, बुढाबुढी आए मटेङ्ग्रा खेलाए,
केटाकेटी आए मटेक्रा खेलाए भने जस्तो होइन, बुढेली खेलाए मटेक्राको सत्यनाश भने।
सब थोक बर्बाद बनाए गए, मटेङ्ग्राको सत्यनाश। अब तपाईँ हामीले के बुझ्नुपर्छ भने, सुन्नु न, पार्टी त पहिले 200वटा छन् त, सुन्नु न यता एकछिन।
ए त्यस्तो हर्क साम्पाङको पार्टी?
सबैभन्दा पहिला हर्क साम्पाङले छ नि, हर्क साम्पाङले तुरुन्त अहिले पार्टी खोल्नुको रहस्यमय कुरा के रहेछ त?
तपाईँ भन्नुहोस् त के रहेछ सर त्यो, के लाग्यो यहाँलाई?
अब हर्क साम्पाङ पनि जेल जान्छन्।
ए त्यो के कारणले सर भन्नु?
हर्क साम्पाङ जेल जान्छन्, बालेन जेल। कारण मलाई के थाहा, त्यो भोलि गएपछि खुलिहाल्छ नि कारण। मेरो अधिकार त मैले राख्न पाउँदा तपाईँले किन हो भनेर सोध्ने कुरा त होइन नि, कि मैले यति बोल्न पाउँदैन। मैले के भने हर्क साम्पाङ जेल जान्छन्, बालेन शाह जेल जान्छन्, मैले भ्रममा पार्नुपर्ने कुरा हो र?
होइन अलिक होइन जनतालाई भ्रम, होइन जनतालाई भ्रम जस्तो लाग्छ।
सबै गएका छन् त हिजो पनि। अनि अहिले यो जुन देशमा भएको मजाक हो, यो मजाक हो।
मजाक होइन,
सिंहदरबार के कसका बाउले आमा बुढी ल्याउँदा दाइजोमा लिएर आएको दाइजो हो यो?
त्यो त होइन,
यो सर्वोच्च अदालत कसैले दाइजोमा ल्याएको हो? प्रचण्डकी श्रीमतीले ल्याएको दाइजो हो यो?
त्यो त होइन नि सर। शेरबहादुर देउवा, केपी शर्मा ओली कसैले लिएको होइन नि,
अनि यो देशका सम्पूर्ण संरचना र इतिहास त्यो मुखबाङ्गे बाबुराम भट्टराई सुँगुर मुखेले ल्याएको हो?
त्यो त होइन होला।
हो भने यो कसको हो?
त्यसो त सर सो ओलीले, देउवाले पनि लिएको होइन, ओलीले पनि लिएको होइन, महेश बस्नेतले पनि लिएको होइन, कसैले लिएको होइन नि त।
एकछिन म सोध्दैछु हजुरलाई, हो म सोध्दैछु। अनि किन जलाइयो र? अनि कसले जलायो, किन जलाएको त? थाहै छ त होइन भनेर, यो त जनताको हो रहेछ भन्ने थाहै छ त, त किन जलाएको
किन जलाइयो यो छानबिन गर्नुपर्छ होला।
हो? अब कुरा यहाँ आउँछ, ती भाइ बहिनीलाई कसले सिंहदरबार अगाडि लगो ड्रेसमै, तिनलाई कसले गोली चलायो, 9-9 राउन्ड गोली चलाएको छ, नेपाल पुलिसहरूलाई लखेटी लखेटी नाङ्गेदार बनाएर कुटेको छ, कसका घर जलाए, कुन नेता कुटिए त्यो हामीलाई मतलब होइन। हाम्रा जेनजी भाइ बहिनीहरूलाई 23 गते मारेर 24 गते, 23 गते त हाम्रा छोराछोरी मारे, त्यो मार्न लगेका थिए मारे, उनीहरूको पुरा भयो।
तर जुन 21 जना 23 गते मरे भने 24 गते 70 जना कसले मारो? र यो देश ध्वंस 2 घण्टामा कसले बनायो? अनि के तपाईँलाई मजाक लाग्छ? यो त्यही 58 सालको प्रचण्डले ल्याएको माओवादी जनयुद्ध यस्तो लाग्छ? त्यो द्वन्द्वमा पनि यी चिजहरू रोकेर राखेका थिए, थिएनन्? अनि तपाईँ चाहिँ सोध्दै आउनुहुँदैछ हर्क साम्पाङले पार्टी खोल्छन् भने हर्क साम्पाङका अगाडि पछाडि हिँड्ने मान्छे कस्ता छन्? तिनै जेनजी भाइ बहिनीहरूलाई लिएर हिँडिया छन्। को छ राम्रो हर्क साम्पाङको अगाडि पछाडि सल्लाहकार? कोही हिजो गाई खानुपर्छ, छेत्री बाहुन काटिन्छ भन्ने छन् अगाडि, अब पछाडि होइन हामीलाई चर्च बनाउन पाउनुपर्छ भन्ने छन्। अनि हर्क साम्पाङले म सबैलाई समेटेर लान्छु भन्दा मिल्छ? अब उनलाई समेटेर लगेर उहाँ कहाँ हाल्छन्? अब उतैको जेलमा हाल्छन् कि कहाँ हाल्छन् त्यो मलाई थाहा भएन। हाल्ने कसले? मैले हो र? हाल्ने त्यही धरानका बासिन्दाले हो, त्यही उपमेयरले हो, त्यहीको वडा अध्यक्षले हो, तिनकै अगाडि पछाडि हिँड्ने। अनि तपाईँ मलाई सोध्नुहुन्छ कसले हाल्छ किन हाल्छ भनेर सोध्नुहुन्छ तपाईँ मलाई। मुद्दा सबै रेडी भएका छन्।
होइन, हर्क साम्पाङ जस्तो देशभक्त व्यक्तिलाई किन जेल हाल्नु है सर?
मैले देशभक्त त होइन भनेको छैन नि त। अनि देशभक्त होइनन् हर्क साम्पाङ, काम गरेका छैनन्, पागल हुन् त भनेको छैन नि त मैले त।
त्यो त छैन।
त्यो कुरा त म जहिले उनलाई त कदर गरेको छ त, काम गरेका छन्, भाइ बहिनीहरूलाई सिकाएका छन्, काम पनि कसरी गरेका छन्? श्रमदान भन्नुहुन्छ तपाईँहरू। हर्क साम्पाङ चलेकै युरोपबाट छन्, UK, Australia, Canada, Singapore, Hong Kong बस्ने हाम्रा बाजे बजैहरूले त्यहाँबाट डोनेसन गरेर ती श्रमदानहरूलाई चाहिँ खाजा खुवाउने, तिनीहरूलाई भात खुवाउने काम चाहिँ त्यहाँबाट गर्छन्।
हर्क साम्पाङ
हर्क साम्पाङले के खोया खुवाउँछन् नभए? कसले खुवाउँदो रहेछन् अरे त्यो श्रमदानलाई पैसा? सबै हाम्रा बाआमाहरूले विदेशमा बस्नेले आयो हर्के मोरो राम्रो काम गर्दैछ, श्रमदान गर्दैछ, राम्रो अभियान ल्यायो, त्यत्रा मान्छे काम गर्ने हुन्छन्, खाजा साजा यताउता हिन्डुल गर्ने पैसा चाहिँ हाम्रा बाजे बजैले पठाइदिएको हो। र धरान आफैमा धरान हो, हर्क साम्पाङले उही कसी लगाइदिएको हो।
भनेपछि त्यो गलत भयो त सर कि के लाग्छ यहाँलाई चाहिँ? त्यो
त्यो कुरा मैले कसरी गलत भनेको छु? मैले त वास्तविक कुरा भनिदिएको छु।
छैन तपाईँ
गलत र सत्य त हर्क साम्पाङले सुन्याउने हो। मान्छे हेर न कस्ता लिएर हुन्छ हर्के। हर्क साम्पाङलाई त छ नि मलाई त हाँस उठ्न थालिरहेछ। को छ क्या हर्क साम्पाङको अगाडि पछाडि? हर्क साम्पाङले खोलेको पार्टी अब कस्तो बन्ला?
ठुलो पार्टी बन्ला
टिकटक र फेसबुकको क्रेजले हर्क साम्पाङले पार्टी खोलेको होइन? अनि अहिले तुरुन्त पार्टी खोल्नुपर्ने कारण के थियो त हर्क साम्पाङको? हिजो त कुदेर आएका थिए त प्रधानमन्त्री बन्नलाई, दिमाग थिएन हर्क साम्पाङको?
अनि चुनाव होइन होइन चुनाव आउन लाग्यो
यही संविधान मान्ने, यही व्यवस्था मान्नेको अक्कल के कहाँ छ? अक्कल कि छैन टाउको हर्क साम्पाङको? अनि यहाँबाट गएर अनि पार्टी खोले हर्क साम्पाङले।
होइन, अब चुनाव आउन लाग्यो पार्टी त खोल्नु पऱ्यो नि सर।
अनि पहिले किन खोलेनन्? 3 महिना पछाडि किन? कसरी कहिले चुनाव हुन्छ?
अनि फागुन 21 मा चुनाव हुने भएपछि पार्टी खोल्नु परेन?
पहिला यो संविधान हटाओ भन न हर्क साम्पाङलाई।
हर्क साम्पाङले कसरी हटाउँछ? तपाईँको
अनि किन आएका त प्रधानमन्त्री बन्नलाई?
बनाए त अनि
अनि उनलाई थाहा थियो संविधान यही छ, व्यवस्था यही छ, कसरी कार्यकारी एउटा वडा अध्यक्ष प्रधानमन्त्री बन्छ? बालेनलाई बनाए प्रधानमन्त्री? दुनियाँ एनजिओ र आइएनजिओले चलाएको संस्थाबाट चलेर देशमा चारैतिर आगो लगाएर प्रधानमन्त्री खान त यहाँ लाइन थियो माइती घर मण्डलामा मासु भात खाने अझै झगडा गर्दैछन्, म मन्त्री हुन्छु त मन्त्री हुन्छु, म मन्त्री हुन्छु, ए गुरुङ तँलाई ठोक्छु भन्छ। अब यिनीहरूको आपसमै लडाइँ हुन्छ र मारामार गर्छन्। जेनजी भाइ बहिनीहरूको यसमा केही मिसाउँदै हुँदैन। जेनजी भाइ बहिनीहरूलाई किन मिसाउने ती हाम्रा छोराछोरीलाई? तिनी काङ्ग्रेस एमाले माओवादीका बच्चाहरू।
होइन, हर्क साम्पाङले पार्टी खोल्ने भएर पनि माटोको ढिस्को उहाँले चुनाव चिन्ह लगाइसक्नुभयो। एउटा देशभक्त व्यक्तित्वले माटोलाई माया गर्दैन,
अनि माटोको ढिक्सो यत्रो उठेको छ त सगरमाथा, अनि विश्वले देख्छ त।
त्यो त हिउँको ढिस्को हो नि सर।
अनि हिउँ माटो सबै एउटै त हो नि, ढुङ्गा माटो, तपाईँ हाम्रो शरीर सबै एउटै माटो त हो नि, त्यही बिलान हुने, हिउँ पग्लेर पनि माटोमै आउने हो।
भनेपछि त हर्क साम्पाङको चुनाव चिन्ह त राम्रो रहेछ त है, देशभक्त
अब उनको यस्तो हो, हर्क साम्पाङलाई मैले बार बार के भनेको थिएँ भने हर्क साम्पाङको टाउको छैन, हर्क साम्पाङ मुर्कुटो हो।
भनेको के हो सर? यसो बुझाउनु त जनतालाई।
मुर्कुटो भनेको मुर्कुटोको छातीमा आँखा हुन्छ, अनि मुर्कुटोको टाउकै हुँदैन, दिमागै हुँदैन।
ए हर्क
एउटा सोझो राईका छोरालाई धरानमा उठाएर मुर्कुटो बनाइदिए अहिले।
साम्पाङ दिमाग नभएको मान्छे रहेछ त्यसो भए।
दिमाग भएको भए हर्क साम्पाङ अलिक कुटेर प्रधानमन्त्री बन्न आउँथे त।
कि उनले भन्नु पर्थ्यो उही धरानबाट म राजा ल्याउन आएको भनेर?
होइन, देशलाई अप्ठ्यारो परेको बेला राजधानी आउनु पर्दैन, केन्द्रमा आउनु पर्दैन,
अनि हर्क साम्पाङले बनाउने हो देश? केन्द्रीयमा त आफ्नो कुरा पो लिएर आउने हो त, आउँदै थिए त।
अनि कुरा लिएर आयौँ भन्दैन,
प्रधानमन्त्री बन्न आएका होइनन्, आर्मीले प्रधानमन्त्री बनाउँछ, पुलिसले प्रधानमन्त्री बनाउँछ।
अनि कसले बनाउँछ
उनले भने त कसले बनाउँछ भनेर, हर्क साम्पाङले खुद भने त प्रधानमन्त्री यसले बनाउँदो रहेछ भनेर।
भन्नु त, कसले बनाउँदो रहेछ?
अनि सोध्नु नि हर्क साम्पाङलाई, भनेका भनिस् ऊ बालेनले बनाउने रहेछ प्रधानमन्त्री, बालेनले बनाउने रहेछ गृहमन्त्री।
होइन, तपाईँले जनतालाई बुझाउनुहोस् न सर।
मैले बार बार भनेको होइन, बालेन राजस्थान गएर आएका छन्, राजस्थानको बिरयानी चामल खाएर आएका छन्, रवि लामिछानेका नेता बिरयानी चामल खाएर आएका छन्, ज्ञानेन्द्र शाही त गोरुको मासु खाएन भने भातै रुच्दैन, हेर्दै गोरु जस्तो छ त्यो मान्छे भनेर मैले पहिलेदेखि भनेको होइन।
तपाईँ आरोप त्यस्तो अपमानजनक शब्द नबोल्नु।
चुपो लागेर हर्क साम्पाङ आज देश सिंहदरबार आगो लगाएको छ, यिनीहरूलाई त्यसरी नै आगो लगाइदिन्छन् जनताले। सुन्नु यता, हर्क साम्पाङको दिमाग के हो क्या, के हो क्या हर्क साम्पाङ भनेको?
हर्क साम्पाङ भनेको देश होइन, हर्क साम्पाङ भनेको देशभक्त व्यक्ति हो।
सबैलाई बर्बाद बनाइदियो हर्क साम्पाङले पूर्वमा पनि। देशभक्त बोलेर देशभक्त हुन्छ त, देशभक्त थिए भने खनखान गरिराखेका थिए, मेयर थिए, सरसफाइ गरिरहेका थिए, त्यत्तिकै ठिक थियो त।
होइन, हर्क साम्पाङ काठमाडौँ आएर बिग्रियो चाहिँ के?
अनि प्रधानमन्त्री हुन आएका होइनन् ऊ,
अनि त्यो पाउँदैन?
अनि खोइ त कसलाई बनाएर गए प्रधानमन्त्री?
अब जनताको छोरा प्रधानमन्त्री हुन पाउने भन्ने त छ त।
अनि जनताको छोरो प्रधानमन्त्री हुन्छ भने छोरी होइन त। अनि
छोरी पनि छोरा पनि एउटै हो नि सर, जनताको छोरा जनता मान्छ।
तपाईँ कुरा जता पनि नघुमाउनु न। जो राष्ट्रियलाई माया गर्छ, जसले राष्ट्रियको लागि बोल्छ, जसले यो देशलाई बचाउन खोज्छ, त्यो एउटा व्यक्ति केपी शर्मा ओलीका पछाडि देशै आगो लगाइदिने।
त्यो को हो?
आजको तिमीहरूको प्रधानमन्त्रीका पछाडि झन्डा छ,
ए भनेपछि केपी शर्मा ओली मात्रै त्यो एउटा व्यक्ति देशभक्त।
अरू को छ त? अरू को रहेछ त देशको माया गर्ने यो व्यवस्थाको, यो संविधानको? त केपी शर्मा ओलीकै लागि यो देशै आगो लाउनु थियो भने थपकन राजीनामा माग्दा भइहाल्थ्यो नि।
भनेपछि सर
3 करोड नेपाली जनताको सङ्घ संस्था किन आगो लगाएको? के हर्क साम्पाङले ल्याएको दाइजोमा ल्याएको हो सिंहदरबार? तिमीले ल्याएको दाइजोमा ल्याएको हो? मेरो हो त्यो? त्यो 3 करोड नेपाली जनता, नेपाली जनताले के न्याय नपाउने? नेपाली जनतालाई सिंहदरबार गएको मन नपर्ने?
होइन, हर्क साम्पाङले जलाएको हो त सर त्यो? तपाईँले आरोप लाउनुभयो सर, हर्क साम्पाङको दाइजो हो भन्नुभयो।
मैले कसरी आरोप लगाएँ? अनि धरानमा जेएनजी भाइ बहिनीका पछाडि सिध्याउनु पर्छ भन्दै निक्लिने त हर्क साम्पाङै देखेको थिएँ त मैले।
ए त्यस्तो थियो है।
कुन तरिकाको नारा लगाएको हर्क साम्पाङले पनि धरानमा बसेर? जेएनजी भाइ बहिनीहरूले देश चलाउँथे भने हर्क साम्पाङ खोया खान मियर भएको त आफ्नो छोरो थियो त जेएनजी, प्रधानमन्त्रीमा उठाउनु नि। बिहानदेखि बेलुकासम्म घोप्टो परेर आइफोन किनिदिनु बाबा भन्दै नभए कलेज जान्न भन्ने बच्चालाई, टिकटकका बच्चा, सामाजिक सञ्जालका बच्चालाई युज गरेर देश आगो लगाएर अनि जेएनजी भाइ बहिनीहरूले गरेको आन्दोलन भनेर बच्चाका टाउकामा लगाइदिन मिल्छ? अर्को प्रचण्डे सुँगुर थुतुने,
त्यसरी अपमानजनक शब्द नबोल्नु न सर, यो त राष्ट्रिय इस्यु समाचारको हो सर।
हात्तीले मान्छे चिरेको हेरेको छ, कसरी चिर्छ हेरेको छ?
तपाईँले हेर्नु भएको छ?
मैले हेरेको छु, त्यसरी नै चिरिदिन्छ प्रचण्डेलाई।
ए
त्यो देशमा हामीले मर्नु पर्ने। हात्तीले सुँडले एउटा खुट्टा पक्र्छ र अर्को खुट्टाले च्यातिदिन्छ बिचबाट, त्यसरी नै च्यातिदिनुपर्छ प्रचण्डे र बाबुरामलाई। मैले बार बार भनेको होइन, राजा ज्ञानेन्द्रबाट चलेको हो प्रचण्डे। हिजो कानपुरमा बस्दाखेरि पनि राजासँगै भेट हुन्थ्यो, बाबुरामे त झन् ज्वाइँ साहब हो भनेर मैले बारम्बार भनेको होइन। अनि हर्क साम्पाङले जसको जुलुस आयो त्यसैमा मिसिने ज्ञानेन्द्र शाही जस्तो।
होइन, यो 56 सालसम्म चप्पल लगाएर काठमाडौँ छिर्ने सर, यहाँलाई मैले प्रश्न गरेँ एउटा, 56 सालसम्म, 56 पनि होइन अझ 52 सालतिर चप्पल लगाएर काठमाडौँ छिरेका दुई नेताहरूको कुरा त तपाईँले गर्नै हुन्न सर, जस्तो शेरबहादुर देउवा, केपी शर्मा ओली
56 सालमा छिरेका हुन् उनीहरू, 52 सालमा छिरेका हुन्।
52 सालमा चप्पल लगाएर आएकाहरू हो, 56देखि 52मा छिर्या हो।
2006 सालमा खोलेको पार्टी, 2007 सालमा खोलेको पार्टी, राजाहरूसँगै मिलेर आएर आजसम्म देश चलाएका तिनै नेताहरूले देश बेचे, देश खरानी भयो, देश सिद्धियो। ओलीको कम्बोडियामा यति छ, शेरबहादुरको यति छ, सिंहदरबारका नेता सबै आतंकवादी हुन् भन्ने दुर्गे परसाई, ज्ञानेन्द्र शाही, राउटेहरू कहाँ गए? अब जेल हाल्नु नि। किन नेपाली जनतालाई मुर्गा बनाएको? त कम्बोडियाको पैसा ल्याउनु, स्विस ब्याङ्कको पैसा ल्याउनु, सिङ्गापुरको पैसा ल्याउनु, कहाँ गयो तिमीहरूको त्यो वा दुर्गे परसाई?
होइन होइन,
कहाँ गयो त्यो ज्ञानेन्द्र शाही राउटे? हामीलाई जहिले बोका बनाउने। 2 महिना भयो सरकार बनेको, गृहमन्त्री हेर ट्यापेको जुवाई छ गृहमन्त्री, देश जलाउनेलाई नपक्ड्ने भनेपछि कानुन कहाँबाट छ? यो भतुवा ज्यानमारालाई नपक्ड्ने भन्ने फेरि बोल्छौ।
ज्यानमारा सरकार, तपाईँले त ज्यानमारा सरकार भनेर त
यो सरकार, यो गृहमन्त्रीले ज्यानमारालाई नपक्ड्ने भने कि भनेन?
होइन, रमेश लेखकलाई त्यसो नभन्नुहोस् है सर, रमेश लेखकलाई ज्यानमारा नभन्नुहोस् है सर।
ए सुन, यो अहिलेको ट्यापेको ग्रुपलाई भन्दैछु, रमेश लेखकको कुरा नगर न, अहिलेको गृहमन्त्रीको कुरा गर तिमी।
होइन ओलीलाई ज्यानमारा होइन, तपाईँ ओलीलाई ज्यानमारा नभन्नुहोस् है, त्यस्तो अपमानजनक शब्द नबोल्नु।
अहिलेको गृह ओलीले कसको ज्यान मारो? तिमीलाई मारो? जसले देश बचाउँछ त्यसलाई कि साला हो देश आगो लगाएर राजीनामा लिने? अनि जो साला एनजिओबाट चलेको छ, जो चाहिँ इन्डियाको एम्बेसीमा गएर प्रधानमन्त्री हुन्छ, जो अमेरिकन एम्बेसीमा गएर गृहमन्त्री हुन्छ, त्यस्ता भतुवाका कुरा गर्छौ मेरो अगाडि?
त्यही त सर,
अहिलेको गृहमन्त्री तिनै पुलिस पछाडि लिएर हिँडेको छ, तिनै पुलिसलाई लखेटी लखेटी मार्ने, अपराधीलाई पक्रिन भन्छ भने योभन्दा ठुलो अपराधी कुन अपराधी हुन्छ यो देशमा?
त्यही त सर, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पनि होइन,
पूर्व प्रधानमन्त्री नभने अहिलेको प्रधानमन्त्री पनि केपी ओली नै हुन् संविधान अनुसार।
त्यस्तो नभन्नु न सर।
मैले के भन्नु त?
अन्तरिम सरकार गठन भइसक्यो,
अहिलेको अन्तरिम सरकारले के खोया गर्यो?
सदन विघटन छ,
के गर्यो तिमीहरूको सरकारले?
काम गरिरहेछन् त।
के खोया गर्यो? के काम गर्यो? देखाउ त एउटा काम।
तपाईँको सरकारले चाहिँ के गर्यो?
कसलाई पक्रियो क्या?
पक्रिन्छन् अब।
सरकार त अहिलेको पनि मेरै हो नि, जो सरकार भए पनि हाम्रै होइन।
होइन ओली र होइन पूर्व प्रधानमन्त्री र राष्ट्रिय गृहमन्त्रीलाई त यति पक्राउ पूर्जी जारी भइसकेको अवस्था छ त अब।
सुन्नु यता त, पकडेर हाल न पक्राउ पुर्जी देखायो त, पक्राउ पुर्जी देखायो न,
होइन पक्राउ पूर्जी तयार हुँदैछ भन्ने कुरा आइरहेको छ।
टिकटकको पक्राउ पुर्जी देखाउने? टिकटकमै पक्राउ पुर्जी देखाउने?
अनि तपाईँ एउटा चेलीको नाम नलिनुहोस् न यहाँ।
यी युट्युबेहरू के तिमीहरूले दिने हो पक्राउ पुर्जी युट्युबेले? तिमीहरू ऋषि धमलाका सन्तानले दिने हो पक्राउ पुर्जी?
अनि तपाईँ अरूको अपमान नगर्नुहोस् सर, अरूको अपमान नगर्नुहोस् न।
त पक्राउ पुर्जी त अदालतबाट आउँछ होला त, तिमीले पो गर्दैछौ त। न्यायालयलाई के बोलेका तिमीले? न्यायालयले पक्राउ पुर्जी दिने हो कि तिमीले र मैले दिने हो?
होइन त्यो तयार हुँदैछ भन्ने कुरा छ।
देखाउन त अनि तयार, मलाई लिएर हिँडे त कहाँ तयार हुँदैछ?
अनि जेनजीहरूको त्यो माग छ त सर।
जेएनजी भाइ बहिनीहरूको नाम नल्याऊ। पूर्व प्रधानमन्त्रीले त यो देशको लागि चाइनामा गएर मेरो देशको सुशासन, मेरो देशको परराष्ट्रिय नीति, मेरो भूभागले भनेर भन्दा ऊ आतङ्कवादी भए।
भएन।
आज तिमीहरूको प्रधानमन्त्रीका पछाडि राष्ट्रिय झन्डा छ, अनि हर्क साम्पाङ माटोको ढिस्को बोकेर हिँड्दैछ।
होइन अनि होइन सर नि, जस्तो केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नै देशमा
तिमीहरूले बनाएको हर्क साम्पाङलाई प्रधानमन्त्री यो देशको संविधानमा बनेको छ। तिमीहरूको प्रधानमन्त्री यो देशको संविधानको प्रधानमन्त्री हो। संविधानमा के लेखेको छ? हिजो पूर्व प्रधानमन्त्री खिलराज रेग्मी न्यायाधीश प्रधानमन्त्री हुँदा हुँदैन भन्ने यही प्रधानमन्त्री होइन। आज यो प्रधानमन्त्री आएर बक्कैदा टेबलमा बसेर केपी शर्मा ओली भनेको महान नेता हो, उहाँ निडर लिडर व्यक्ति हो भनेर इन्टरभ्यू दिइराख्नु भएको छ। अनि यो अहिलेको प्रधानमन्त्रीको बदनाम नगर। अहिलेको प्रधानमन्त्री भनेको यो देशलाई चाहिने प्रधानमन्त्री हो। अब गृहमन्त्रीदेखि तल सब जेल जाने हो। तिमीहरूको कुलमान घिसिङलाई भ्रष्टाचार मुद्दामा देश निकाला हुन्छ।
होइन तिमीहरूको कुलमान नभन्नु सर, यति बेला देश
तिमीहरूको त हो त। हिजो त कुलमान कुलमान, बालेन बालेन, रवि रवि, हर्क हर्क भन्थ्यौ, कहाँ गए चारजना अहिले? कसलाई लगेर प्रधानमन्त्री बनायो त? कसको प्रधानमन्त्री हो? मेरो हो। सबै सामाजिक सञ्जाल पनि बिक्ने अनि भाइ बहिनीहरूलाई युज गर्ने, डलर र भारूमा देश आगो लगाउने।
होइन तपाईँको प्रधानमन्त्री होइन, तपाईँको प्रधानमन्त्री होइन,
मेरो प्रधानमन्त्री हो त, मैले भने त देशको प्रधानमन्त्री होइन सुशीला कार्की।
हो त, मान्नु सम्माननीय प्रधानमन्त्री भन्नुहोस् है तपाईँ।
म किन भन्ने? तिमीहरू भन न। देशलाई देशको खुनको खोलो बगाएर हाम्रा छोराछोरी मारेर अदालत आगो लगाएर सिंहदरबारमा आगो लगाएर आएर बस्ने प्रधानमन्त्रीलाई मैले सम्माननीय प्रधानमन्त्री भन्ने? ती त हाम्री आमा हुन्, आमा तरिकाले सम्मान गर्नुपर्छ।
होइन सरकारमा को थियो त्यति बेला
पकिटमार गृहमन्त्री, यो अहिलेको गृहमन्त्री हाँडी घोप्टे, ज्यानमारालाई नपक्ड्ने अरे, सिंहदरबार आगो लाउनेलाई नपक्ड्ने अरे, हाम्रा भाइ बहिनीलाई गोली हान्नेलाई नपक्ड्ने अरे, हाम्रा राष्ट्रिय सेवक पुलिसलाई मार्नेलाई नपक्ड्ने अरे।
सर? जस्तो
पक्ड्न थाल्दै यस मान्छेलाई? सिंहदरबार जडियाको ग्रुप बनाएको छ। ट्यापेहरू पस्छन् अहिले सिंहदरबारमा, जडियाहरू बस्छन् सिंहदरबारमा, बालुवाटारमा तस्करीहरू बस्छन्, सुशासन छैन, आर्मी पुलिसलाई मारेका छन्। अनि यस्तालाई सरकार भन्ने हामीले?
अनि युवाहरू चाहिँ मरेका छैनन्, जेनजीहरू चाहिँ मरेका छैनन्।
हामी जनतालाई सुशासन छ। त जेएनजी भाइ बहिनीहरू मरे त अब तिनको हतियारलाई पकड भन्दा के भनेको गृहमन्त्रीले?
होइन त्यो त पकाउनु पर्छ, त्यो त पकाउनु पर्छ सर।
कसले गरेको आन्दोलन हो यो? आज केपी ओलीले एउटा मिस्टेक गर्यो भने आगो लगाउँथे। 2 महिना भयो सरकार बनेको, कहिले गर्ने त्यो?
लाज लाग्दैन? नेपालका संरचना जलाएर अनि रबि चुडालका अगाडि इन्टरभ्यू लिएर तपाईँलाई के खाँचो भन्न मेरो अधिकार छैन। तपाईँ के कुरा गर्नुहुँदैछ? यो सिंहदरबार व्यक्तिको हो, सर्वोच्च अदालत व्यक्तिको हुन्छ।
होइन होइन, हरेक नेपालीको हो देश त।
अनि फेरि किन तपाईँ भन्नुहुन्छ कसले गर्छ भनेर?
होइन सर, जस्तो नि यो मैले यहाँलाई सोधेको प्रश्न
जनताले कारवाही गर्छ। ट्यापे गजेडी भित्तीको गृहमन्त्री होइन त्यो?
त्यसरी नबोल्नु न सर।
के गरी भन्नु मैले? ट्यापे गजेडी बाले सिंहदरबार आफ्नै एरियामा, त्यसको एरिया होइन।
होइन, बालेन शाहले लगाएको हुन्छ,
यो तेलीले ल्याएको हो, यो तेलीले सिंहदरबार बनाएको हो, यो राउटेले सिंहदरबार बनाएको हो।
होइन बालेन शाहले जलाएको हुन्छ।
कसले जलाएको त? हिजो राजाको लागि चिट काट्ने मान्छेले आज किन चिट काट्दैन, कसले जलायो भनेर? हिजोको आन्दोलनमा चिट काटेको होइन बालेन शाहले?
हो।
अनि अहिले यो सिंहदरबार कसको एरियामा पर्छ, कसको मातहतमा पर्छ? मेरो मातहतमा पर्छ। सिंहदरबार जलिसके पछाडि 3 दिनसम्म जलिरह्यो, यो गाँजा खाएर सुतिरह्यो यो ट्यापे। धेरै कुरा गर्छौ। गजेडी भित्ती तिमीहरू पनि, तिमीहरू युट्युबे पनि गजेडी भित्ती ट्यापे हौ।
अनि अनि तपाईँले त्यो आरोप
हाँसो अगाडि बसेर तिमीहरूका छोराछोरीको पासपोर्ट बनाउनु पर्छ होला, तिमीहरूका छोराछोरीको नागरिकता बनाउनु पर्छ होला, न्याय पाउनु पर्छ होला। त्यहाँबाट कतिका मुद्दा थिए, कति भाइ बहिनीहरू विदेश जान रेडी थिए, अनि मेरा अगाडि आएर हाँस्छौ।
हाँसे होइन सर,
अनि के भनेको बालेन शाहले के गर्ने भनेर?
होइन, हामी त देशको चिन्तामा रोएका हौँ।
त त्यसको चिन्तामा रहेका थियौ भने तिमीहरूले यस्तो क्रस क्वेसन गर्न मिल्छ ऋषि धमलाको जस्तो?
होइन, फेरि जनताहरूलाई फेरि सुसूचित पनि गर्नुपर्छ त सर।
त्यो यत्रो नाक टुङ्गो भएको खाना नपाएको घिनलाग्दो टट्टु त ऋषि धमलाको कानपट्टि उडाइदिन्छौ हामी, याद गर भतुवा।
फेरि ऋषि धमलाले चाहिँ के गरे
त भतुवा भिजिलान्ते होस्, त भतुवा वा बालेन शाहको कुर्सीमा किन पुग्दैनछ है ऋषि धमला?
सर? अब नि यो जसरी हाम्रो भाइ बहिनी जेनजीहरूको अस्ति निधन भयो होइन,
फेरि भाइ बहिनीको नामले जेएनजी भाइ बहिनीहरूलाई जसरी 58 सालमा प्रचण्डले हामीलाई युज गरेको थियो, त्यसरी नै त्यही उमेरका बालबच्चालाई प्रचण्डले युज गरेको हो।
ओलीले प्रयोग गरे होइन, अनि सरकारमा प्रधानमन्त्री ओली थिएन,
त सरकारले त राजीनामा दिएपछि सिंहदरबार आगो लगाएको होइन, सर्वोच्च अदालत सरकारले राजीनामा दिएपछि त एउटा सरकार ओलीको राजीनामा लिनको लागि सिंहदरबार आगो लाउने, बालुवाटार आगो लगाउने, सर्वोच्च अदालत आगो लगाउने, जिल्ला अदालत आगो लगाउने, 60,000 फाइल आगो लागे।
त्यही त सर, त्यो गलत भयो नि।
अनि त्यही कुरा त गर्दैछु त म, अरू मैले के भनेको छु त?
अब होइन, अब यो सरकारले छानबिन गर्नुपर्छ,
हर्क साम्पाङले पार्टी खोल्छ अरे, खोया खोलोस् न, कुटेर अब जेल हाल्छन् हर्क साम्पाङलाई पनि।
बालै भएन
फेरि रवि रत्न चुडालले रिसायो भनेर नभन्नु, हर्क साम्पाङलाई सम्मान गर्ने मान्छे हो रबि चुडाल।
गलत।
तर मैले भन्न खोजेको कुरा थियो हर्क साम्पाङले बुझ्नु, हर्क साम्पाङ जेल जाँदैछन् भनेको मैले पहिले भनिदिएको, जानु नजानु भोलिको कुरा हो, तर मैले भन्न पाउने अधिकार त छ नि त।
होइन सर, यो यहाँ जनतालाई एउटा प्रश्न चाहिँ यहाँले अघि जसरी बोलिरहनु भएको थियो, एउटा प्रश्न सोध्नै पर्ने भयो। जस्तो त्यत्रा ठुलो घटना भयो देशमा, तर तपाईँले यो अन्तरिम सरकारलाई पो हत्यारा सरकार भन्नुभयो त।
व्यक्तिको भयो त, तपाईँको र मेरो भयो क्या, तपाईँको र मेरो चाहिँ क्षति भयो।
त्यो त्यति बेला त
यहाँ कसको नेताका घर आगो लागे भन्ने कुरा त्यो त छानबिनले बचाउला नेताका घर आगो लाउनेलाई।
होइन, अनि त्यति बेला त अनि
तर यो देशको सिंहदरबार कति विदेशी शक्तिहरूसँग दस्तावेज जले, इन्डियासँग गरेका हाम्रा सन्धिहरू जले,
त्यो त निवर्तमान सरकारले जिम्मा लिनुपर्छ नि,
अनि किन के बोलेको त यसले? म कसैलाई पकड्दिनँ भनेन अहिलेको गृहमन्त्रीले, हो त्यही त भन्दैछु त।
त्यो गलत हो, पकाउनु पर्छ।
अनि यस्तालाई गृहमन्त्री भन्ने
त्यसरी त नबोल्नु सर फेरि।
के हो?
होइन, अधिवक्ताको त पेसै हो नि सर फेरि त्यो त।
ऊ त सुरेन्द्र भण्डारीलाई बनाउनु थियो नि बरु, त्यो स्वागत नेपाललाई बनाउनु पर्थ्यो। अरू वकिल त बनेन नि त, कस्ता कस्ता वकिलहरू छन्। अलिकति बुझेर बोल्नु, कसैलाई बचाउन ननिक्लिनु। तपाईँहरू देशको सेवा गर्नुहुन्छ भने स्वच्छ तरिकाले यो टुवाटो बोकेर हिँड्नु, नभए बाटोमा मान्छेले कठालो पक्रेर झ्यामका झ्याम हान्दैलान् पत्रकारलाई पनि। फेरि निष्पक्ष तरिकाले बोल्नुहोस्, कसैलाई बचाउने कोसिस नगर्नुहोस्।
त्यो त निष्पक्ष
तपाईँको घर आगो लागेको छ, गृहमन्त्रीले म पक्रिदिनँ भनेपछि कानुन छ, देशको पुलिसलाई लखेटी लखेटी मारेको छ, म पक्रिदिनँ भन्छ, कानुन छ। यहाँ त भोलि तपाईँ र हाम्रो पनि सुरक्षा कसले दिने त?
गृहमन्त्रीले त्यसरी भन्नुभएको छ भने त्यो गलत हो।
अनि भनेको छ, फेरि बोल्छौ तिमीहरूको।
तपाईँको साथमा हामी छौँ।
अनि मिडियामा बोलेको होइन उसले,
त्यो त्यो गलत बोल्नुभयो उहाँले। अब तपाईँको माग चाहिँ के हो?
आज बिहान पनि एउटा इन्टरभ्यू प्रधानमन्त्रीलाई दोष थियो, हाम्रो सम्माननीय आमालाई, जे पनि आमाले गर्ने, जे पनि आमाले गर्ने,
तपाईँको माग चाहिँ के हो सर? अब के हुनु पर्यो?
सब जेल जान्छौ।
अब के हुनु पर्यो?
मेरोमा केही होइन। देशमा देशको संरचनालाई आगो लगाउने, हाम्रा राष्ट्रिय स्वयंसेवक पुलिसलाई लखेटी लखेटी मार्ने अनि देशका न्यायालयहरूलाई आगो लगाउने व्यक्तिहरू जेल हाल, होइन भने हामी निक्लिन्छौँ भन्ने कुरा हो। यति हो।
हाम्रो जेनजी भाइ बहिनीहरूको मृत्यु शरीर जसले त्यो घटना घटायो तिनीहरूलाई पनि जेल हाल्नु पर्यो है।
त्यो त पहिले भनिगए नि, हाम्रा भाइ बहिनीलाई कसले त्यहाँ लगो, छोराछोरीलाई। जहिले हामी मर्ने, कुन नेताका छोराछोरी मरे?
त्यही त सर, जहिले जनता मर्ने।
जहिले हामी मर्ने, जहिले हामी पागल हो, हामी ठिस हो, जहिले हामीलाई गोली हानेर मार्ने। अब फेरि कति गोलीहरू रेडी भएका छन्। कोही पनि व्यक्तिहरू आन्दोलनमा नजानु होला।
युवाहरूको माग, जेनजी युवाहरूको माग पुरा नभएपछि हामी दोस्रो आन्दोलन गर्छौँ भनेर फेरि के
ती जेनजी भाइ बहिनीहरूले भनेका होइनन् क्या, ती जेनजी हुन्, ती गुरुङ सुरुङ, ती ठगी खाने माइती घर मण्डलामा बस्ने भतुवाहरू, ती जेनजी हुन्, ती जेनजी हुन्।
तिहार पछाडि आन्दोलन सुरु गर्ने भन्ने कुरा छ त।
र म आमालाई के भन्छु भने प्रधानमन्त्रीजीलाई, जेनजी खया हुन्छ, जेनजीको लिडर हुन्छ मुकुल ढकाल र त्यो मिथुन, बुझ्दैनौ?
जेनजीको लिडर हो ए मित हुन् उनीहरू।
अनि यो सुजन गुरुङलाई पक्रेर जेल हालिहाल गृहमन्त्री। तिनै पुलिसले तँलाई आज सेवा दिएका छन्, अगाडि पछाडि तिनै पुलिस हिँड्छन्। ती पुलिसलाई मार्नेलाई किन पक्र्दैनस्? ती आर्मी मार्ने किन पक्र्दैनस्? आज भाटभटेनी लुटे, भाटभटेनी आगो लगाए, हाम्रा छोराछोरीहरू बेरोजगारी भएका छन्। अनि जेनजी भाइ बहिनीहरूलाई मारेर जेनजी भाइ बहिनीहरूलाई विदेश जान बन्द गरिदियो। जेनजीलाई नि मारो, जेनजीलाई नि विदेश जान रोक्का गरिदियो। कस्तो गृहमन्त्री?